सँगै हातेमालो हिँडेर गरेर अगाडि बढ्ने सन्दर्भमा म कहीँ चुक्ने छैन, यो तपाईहरुलाई बाचा दिन चाहन्छु र त्यही ढङ्गको अभियानमा अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। हामी चाहिँ अब यो अभियानलाई टुलु टुलु हेरेर बसेर होइन, अब परिवर्तनको आह्वान गर्नुपर्छ, विकासमा फड्को मार्नुपर्छ, जनताका सुख दुःखमा बुझ्नुपर्छ, जनताको चाहना अनुसारका राष्ट्रिय नीतिहरू बनाउनुपर्छ, त्यो नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ र मात्रै जनताको त्यो निराशालाई थाम्न सकिन्छ।
वाचा गर्न चाहन्छु कि यो समाजको रूपान्तरणका लागि, यो देशको रूपान्तरणका लागि, विकासमा फड्को मार्नका लागि, राष्ट्रियताको संरक्षण र सम्वर्धनका लागि उच्च मनोबलका साथ केन्द्रीय नेतृत्वको निर्देशनमा रहेर भरपूर जिम्मेवारी निर्वाह गर्न चाहन्छु। म
वर्ग कार्यालय यानि कि चुनाव प्रचार प्रसार समितिको कार्यालय समुद्घाटन तथा पार्टी प्रवेश कार्यक्रमका सभाध्यक्षजी, यस कार्यक्रमका आकर्षण नेपालको राष्ट्रिय व्यक्तित्व राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति माननीय डोल प्रसाद अर्यालज्यू लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न तह र तबकामा आफ्नो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुहुने अग्रज पार्टी नेता साथीहरू, यस कार्यक्रममा उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म राष्ट्रिय स्वतन्त्र पार्टीको नवलपरासी बसुपको सङ्घीय निर्वाचन क्षेत्र नम्बर 1 को उम्मेदवारको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय घन्टी। आदरणीय साथीहरू, म नेपाली कङ्ग्रेसको महामन्त्रीको हैसियतसम्म नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको व्यक्ति आज राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारीमा विश्वास गरेर केन्द्रीय नेतृत्वले मलाई महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुभएको छ। यस सन्दर्भमा म राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय तहका नेतृत्वहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र म वाचा गर्न चाहन्छु कि यो समाजको रूपान्तरणका लागि, यो देशको रूपान्तरणका लागि, विकासमा फड्को मार्नका लागि, राष्ट्रियताको संरक्षण र सम्वर्धनका लागि उच्च मनोबलका साथ केन्द्रीय नेतृत्वको निर्देशनमा रहेर भरपूर जिम्मेवारी निर्वाह गर्न चाहन्छु। म यो वाचा गर्नु तपाईहरूको बीचमा कबुल गर्न चाहन्छु। आदरणीय साथीहरू, आज केन्द्रीय नेताहरूले मलाई जिम्मेवारी दिँदै गर्दा, तपाईहरूको न्यानो मायाले म अगाडि बढ्दै गर्दा मैले भन्नै पर्छ साथीहरू कि विभिन्न पार्टीबाट आएका कहिलेकाहीँ टीका टिप्पणी हुने गर्छन्। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हिजोका तमाम पार्टीहरूले देशको सेवाका लागि भनेर आए, तर प्रश्न त्यहाँनिर छ कि जनभावना एकातिर, आफ्नो शासन सत्ताको सञ्चालन विधि अर्कोतिर, राष्ट्रिय मुद्दा एकातिर,
पार्टीका नेताहरूको क्रियाकलाप अर्कोतिर, यसले यत्रतत्र सर्वत्र विस्तृत छाएको छ। हामी जस्ता तमाम ती पार्टीमा रहेर पार्टीको शुद्धिकरणका लागि पार्टीलाई खबरदारी गरेर साँच्चीकै जनभावना अनुसार चलाउन सकिन्छ कि भनेर अगाडि बढ्ने नेता तथा कार्यकर्ताहरू ओझेलमा परेर देशलाई भड्खालोमा हाल्ने गलत प्रवृत्तिका मान्छेहरूलाई ताला चाबी सुम्पिएर कहीँ राष्ट्रियता नै नरहने हो कि भन्ने जगजगी भएको अवस्थामा हामीले ती पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्र निर्माण गर्ने अभियानमा लागेका हौँ। यो कुरालाई सबैले मनन गरेर अगाडि बढ्दिन म हार्दिक आह्वान गर्न चाहन्छु। पक्कै पनि साथीहरू, मैले तपाईँहरूलाई यो पहिलो कार्यक्रम भएका कारणले हाम्रो आदरणीय नेता डोल प्रसाद अर्यालजी भएका कारणले पनि मैले भन्नै पर्छ, तपाईँहरूले तमाम कुराहरू चिरेर जानु छ। मलाई एउटा गर्व लागेको छ,
हिजो म संविधान सभाको सदस्य भइरहँदा मेरो क्षेत्रका तात्कालीन साथीहरूले विकास निर्माणको काममा, जनताको सम्पर्क गर्ने काममा र भ्रष्टाचारलाई शून्य सहनशीलताले कायम गर्ने काममा मेरो अग्रणी भूमिका रहेको कुरा साथीहरूले यत्र तत्र भन्दा मलाई गर्व लाग्थ्यो। त्यो कुरा साँच्चीकै केन्द्रका राष्ट्रिय स्वतन्त्र पार्टीहरूले का नेताहरूले पनि मूल्याङ्कन गर्नुभयो र आज यो टिकट दिनुभएको छ। म कुनै पनि हालतमा तपाईँहरूसँग अर्को बाचा गर्न चाहन्छु, यो सभा मार्फत नेताहरूलाई साँची राखेर म कबुल गर्न चाहन्छु, म सधैँ राष्ट्र निर्माणको एउटा महान अभियानमा, विकास निर्माणको फड्का मार्ने सन्दर्भमा, जनताहरूका सुख दुःखमा, दुःखमा रुने र सुखमा हाँस्ने सन्दर्भमा, सानादेखि ठुला कामहरूसम्म सँगै हातेमालो हिँडेर गरेर अगाडि बढ्ने सन्दर्भमा म कहीँ चुक्ने छैन, यो तपाईँहरूलाई बाचा दिन चाहन्छु र त्यही ढङ्गको अभियानमा अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। सबभन्दा नेपालमा जेनजी आन्दोलनको मकसद के थियो? नेपाल भ्रष्टाचारले चुर्लम्म डुब्यो, यत्रतत्र सर्वत्र भ्रष्टाचार भयो, नेतादेखि कार्यकर्तासम्म सारा भ्रष्टाचारले देश तहस नहस बन्यो। जनतालाई सेवा प्रदान गर्ने सन्दर्भमा सरकारी संयन्त्रहरू कामयाबी भएन, सुशासन कायम भएन, जनताका सवालहरूलाई सम्बोधन गर्ने सन्दर्भमा कुनै पनि कुरा प्रभावकारी ढङ्गबाट अगाडि बढ्न सकेन। आज राजनीति भनेको नीतिको माउ हो, तर राजनीति नै अत्यन्तै वितृष्णा र निराशाजनक भएर कहीँ नेपाल अब यथास्थितिमै रहने हो कि विदेशीको चङ्गुलमा पर्ने हो कि भन्ने जगजगीले त्रस्त भएको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू बालेन शाह, रविजी लगायत हाम्रो चाहिँ उपसभापति डोल प्रसादजीहरू हुनुहुन्छ, उहाँहरूले अब साँच्चीकै हामीले टुलु टुलु हेरेर बस्यौँ, भएका यथास्थितिवादलाई मलजल गर्न थाल्यौँ भने हाम्रो राष्ट्रले नै सराप्नेछ, हाम्रा तमाम जनताहरूको आँसुले पोल्नेछ। हामी चाहिँ अब यो अभियानलाई टुलु टुलु हेरेर बसेर होइन, अब परिवर्तनको आह्वान गर्नुपर्छ, विकासमा फड्को मार्नुपर्छ, जनताका सुख दुःखमा बुझ्नुपर्छ, जनताको चाहना अनुसारका राष्ट्रिय नीतिहरू बनाउनुपर्छ, त्यो नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ र मात्रै जनताको त्यो निराशालाई थाम्न सकिन्छ र विदेश पलायन भएका तमाम युवाहरूलाई स्वरोजगारको सिर्जना गरेर यही थमौती गर्न सकियो भने मात्रै यो राजनीतिमा आएको निराशालाई चाहिँ कम गर्न सकिन्छ। र साँच्चीकै अब पुराना पार्टी भन्दा हामी दिन दुई गुणा रात चौगुना गरेर मेहनत र पसिनाले जनताको चाहना र इच्छा र चाहनालाई सम्बोधन गर्ने गरी अगाडि बढ्न सक्नुपर्दछ भनेर जुन अभियान सुरु गर्नुभएको थियो, त्यो अभियानलाई तमाम हामी जस्ता हिजो काङ्ग्रेस भएका, एमाले भएका, माओवादी भएका, अरू मधेस केन्द्रित दल भएका सबै साथीहरूले अब यो मेन स्ट्रिममा आएर, यो अब मूलधारमा आएर, यो राष्ट्रको मूलधार भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर हामी अगाडि बढ्न सक्यौँ भने यो विषय कुनै बालेनको र रविजीको मात्रै विषय बन्ने छैन, यो राष्ट्रिय परिवर्तनको विषय हाम्रो तमाम जनताको विषय बन्नेछ भनेर अगाडि बढ्यौँ भने मात्रै हामीले पनि राष्ट्रका लागि राष्ट्रिय अभियानमा एउटा इँटा थप्न सक्यौँ भनेर गर्वका साथ छाती फुलाएर अगाडि बढ्न सकिन्छ। यदि यो अवस्थामा पनि हामीले ती कुराहरूमा चुक्यौँ भने राष्ट्रपति गरेको गद्दारी अरूले गरे, त्यसैको फड्के सिल्ने किनाराको साँची भयो भनेर हाम्रो सन्ततिले पनि भोलि हामीलाई धिक्कार्नेछन् भनेर हामी परिवर्तनका साथ दिन आएका हौँ। त्यो परिवर्तनलाई साथ दिनका लागि हरेक घर दैलोमा हामीहरू आह्वान सहित अगाडि बढ्नेछौँ र जनताहरूलाई यो कुरा बुझाएर साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै अब देश र जनताको चाहना अनुसार राष्ट्रिय गरिमा राख्न सक्छ, राष्ट्रिय स्वाभिमान राख्न सक्छ, हामी नेपाल र नेपाली हौँ भनेर गर्व गरेर अगाडि बढ्न सक्ने हैसियत बनाउन सकिन्छ। त्यस कारणले हामी राष्ट्रिय स्वतन्त्र पार्टीका आएका हौँ र हामीले 2/3 बहुमत गरेर जनताको पक्षमा नीति निर्माण गर्ने र त्यो नीति निर्माण गरेर हामीले सही ढङ्गबाट कार्यान्वयन गर्ने र भ्रष्टाचारलाई शून्य सहनशीलता ल्याएर
जनताको चाहना पुरा गर्ने बाचा गरेर अगाडि बढ्ने अभियानमा लागौँ। त्यही कुरा मैले राखेर थोरै समय भएको हुनाले म यतिमै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय गन्ती, जय स्वतन्त्र पार्टी।